दरबार हत्याकाण्ड हुँदा दिपेन्द्रको मुकुण्ड लगाउने 7 जना रहेको खुलासा। त्यो रात नारायणहिटी दरबारमा वास्तवमै के भएको थियो र किन आज पनि यस घटनालाई लिएर अनेक रहस्य र षड्यन्त्रका चर्चा भइरहन्छन्? किन बन्दैछ राजदरबार हत्याकाण्ड झनपछि झन रहस्यमय? 2058 साल जेठ 19 गते भएको नारायणहिटी दरबार हत्याकाण्ड नेपालको इतिहासमै सबैभन्दा दुःखद र चर्चित घटनामध्ये एक मानिन्छ। उक्त घटनामा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या तथा राजपरिवारका अन्य सदस्यहरूको ज्यान गएको थियो। सरकारी छानबिन प्रतिवेदनले तत्कालीन युवराज दिपेन्द्रलाई घटनाको मुख्य जिम्मेवारी ठहर गरेको देखिन्छ। तर समयसँगै विभिन्न प्रश्न र शङ्काहरू सार्वजनिक बहसको विषय बन्दै आइरहेका छन्। सामाजिक सञ्जालका केही औपचारिक स्रोतका अनुसार कहिलेकाहीँ दिपेन्द्रको मुकुण्डो लगाएका अन्य व्यक्ति पनि थिए भन्दै यो विषयले पनि निकै चर्चा पाइरहेको छ। तर यस्ता दाबीहरूलाई पुष्टि गर्ने भरपर्दो र आधिकारिक प्रमाणहरू हालसम्म सार्वजनिक हुन सकिरहेका छैनन्। यही कारणले गर्दा दरबार हत्याकाण्डलाई लिएर विभिन्न अनुमान, षड्यन्त्र र सिद्धान्तको बहस निरन्तर उठिरहेको छ। कतिपयले सरकारी प्रतिवेदनलाई स्वीकार गरिरहेका छन् भने कतिपयले थप स्वतन्त्र अनुसन्धान हुनुपर्ने माग समेत गर्दै आइरहेका छन्। दोस्रो पटक सुदन गृहमन्त्री भएपछि दरबार हत्याकाण्डको छानबिन गर्ने घोषणा गरेसँगै यति बेला यो विषयले निकै चर्चा पाएको छ। झनपछि झन रहस्यमय बनेको दरबार हत्याकाण्डको निष्पक्ष हुनेछ भन्नेमा धेरै आशावादी छन्। के 25 वर्ष पुरानो रहस्यमयले भरिएको राजदरबार हत्याकाण्डको वास्तविक पत्ता लाग्ला त? 25 वर्ष पुरानो राजदरबार हत्याकाण्डको छानबिन सुदन गुरुङले कहाँ र कसरी गर्छन् होला? तपाईँलाई के लाग्छ, यसको रहस्य के हुन सक्छ? किन झनपछि झन रहस्यमय बन्दै गइरहेको छ राजदरबार हत्याकाण्ड? के साँच्चीकै दिपेन्द्र नै हुन् त यसका मुख्य योजनाकार र हत्यारा? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ।